नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। इजरायलले कस्तो कुन हदसम्म जवाफी कारवाही गर्छ भन्ने हिसाब किताब नै नगरी प्यालेस्टिनी लडाकु समूह हमासले उत्तरी इजरायलमा गरेको ठूलो दुस्साहसको आज एक वर्ष पूरा भएको छ। गत वर्ष 7 अक्टोबरकै दिन हमासले इजरायलमाथि आक्रमण गर्दा 1139 जनाको मृत्यु भएको थियो भने 200 भन्दा बढीलाई बन्धक बनाइएको थियो। मृत्यु हुनेमा 10 जना नेपालीहरू पनि थिए। यस्तै हमासले बन्धक बनाएको भनिएका नेपालका विपिन जोशी पनि अझै फेला परेका छैनन्। हमासको कब्जामा परेको भनिएको अर्को महिना गाजाको अल सिफा अस्पतालको एउटा सीसीटीभीमा उनी जस्तै एउटा व्यक्ति देखिएको भनिए पनि कञ्चनपुरको महेन्द्रनगरका जोशीको अवस्था हालसम्म अज्ञात नै रहेको छ। नेपाल सरकारले विपिनको रिहाईका लागि इजरायल, कतार, राष्ट्रसंघ लगायतसँग गरेको पहल सफल हुन सकेन। विपिन जोशी सम्पर्कविहीन हुँदा कञ्चनपुरकै सांसद एनपी साउद परराष्ट्र मन्त्री थिए। जिल्लाकै मन्त्री भएका कारण पनि जोशी परिवारलाई विपिनलाई चाँडै मुक्त गराउन पहल हुने आशा थियो, तर उनी बन्धक भएको भनिएको एक वर्षमा परराष्ट्र मन्त्रालयमा 3 मन्त्री र 2 सरकार फेरिए। अहिले त्यही क्षेत्रबाट सांसदमा निर्वाचित भएका रमेश लेखक गृहमन्त्री छन्। यसअघि परराष्ट्र मन्त्री रहेका नारायण काजी श्रेष्ठले पनि जोशी परिवारसँगको भेटमा विपिनको रिहाईका लागि सक्दो पहल भइरहेको आश्वासन दिएका थिए। पछिल्लो पटक भने सरकार परिवर्तन भएपछि जोशी परिवारले प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आरजू राणा देउवालाई भेटेको थियो। त्यो भेटमा दिएका जानकारी यता यो परिवारलाई विपिनको रिहाईका लागि भइरहेको पहलबारे सुनाउन राज्यका कुनै निकायले सम्पर्क गरेका छैनन्। यता सरकारले इजरायलका लागि सिफारिस गरेको नयाँ राजदूत धनप्रसाद पण्डितलाई हालै संसदीय सुनवाई समितिले नियुक्तिका लागि बाटो खोलिदिएको छ। तर सबै प्रक्रिया पूरा भएर इजरायलमा नयाँ राजदूत पुग्न अझै केही समय लाग्ने अधिकारीहरू बताउँछन्। यस्तोमा विपिन फर्कने आशामा रहेको उनको परिवार झनै त्रासमा छ, किनभने त्यहाँ युद्धको घनत्व अहिले झनै बढ्न थालेको छ। ठिक एक वर्ष अघि 2023 अक्टोबर 7 मा हमासले इजरायलमाथि इतिहासकै भीषण आक्रमण गरेको थियो। इजरायली भूमिमा हजारौं क्षेप्यास्त्र प्रहार गरे लगतै हमास लडाकुहरू जमिन तथा समुद्री मार्गबाट इजरायल प्रवेश गरेका थिए। अधिकांश लडाकु गाजा र इजरायललाई छुट्याउने सुरक्षा अवरोधहरू तोड्दै उत्तरी इजरायल पुगेका थिए। त्यस यता हमासले गरेको आक्रमणको बदला लिन इजरायलले सुरु गरेको आक्रमणमा हालसम्म 42,000 को मृत्यु भइसकेको छ भने गाजामाथि इजरायली आक्रमण अझै पनि जारी नै छ। इजरायली आक्रमणमा 96,794 जना घाइते भएको अल जजिराले जनाएको छ। प्यालेस्टिनी अधिकारीहरूका अनुसार 10,000 भन्दा बढी सम्पर्कविहीन छन्। गाजामा हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार कम्तीमा 23 लाख प्यालेस्टिनी युद्धका कारण विस्थापित भएका छन्। संयुक्त राष्ट्रसंघले भने विस्थापितको संख्या 19 लाख रहेको जनाएको छ। गाजा क्षेत्रमा कम्तीमा 50% घर, 80% व्यापारिक भवन, 85% विद्यालय, 65% सडक सञ्जाल र 17 देखि 36 वटा अस्पताल ध्वस्त भएको मन्त्रालयले जनाएको छ। इजरायलतर्फ 8,730 जना घाइते भएको जनाइएको छ। अतिक्रमित वेस्ट ब्याङ्कमा 723 जनाको ज्यान गएको छ र कम्तीमा 8,000 घाइते भएको बताइएको छ। वेस्ट ब्याङ्कमा 27,50,000 प्यालेस्टिनी र 6,70,000 इजरायलीको बसोबास छ। एक वर्षको अवधिमा इजरायलले हमासका प्रमुख इस्माइल हानिया र हिजबुल्लाहका प्रमुख सैयद हसन नसरल्लाह सहित अन्य शीर्ष नेताहरूको पनि हत्या गरेको छ। हमासलाई युद्धमा सहयोग गर्न र समर्थन गर्नैमाथि पनि पछिल्लो समय इजरायलले आक्रमण सुरु गरेको छ। इजरायलले हमास र हिजबुल्लाहको अन्त्य नभएसम्म युद्ध जारी रहने बताएको छ। पछिल्लो एक वर्षको अवधिमा बन्धक बनाइएकाहरूको रिहाई र युद्ध अन्त्यका लागि विभिन्न चरणमा वार्ता भए पनि ठोस निष्कर्ष भने निस्कन सकेको छैन। गत अप्रिलमा एक साताका लागि अस्थायी युद्धविराम हुँदा दुवैतर्फका केही नागरिकलाई रिहा गरिएको थियो, तर त्यसपछि पुनः युद्धविराम र बन्धक रिहाईका लागि पहल भए पनि खासै निष्कर्ष निस्कन सकेको छैन। यसैबीच इजरायली आक्रमणमा केही बन्धकहरूको पनि मृत्यु भएको हमासका अधिकारीहरूले बताएका छन्। इजरायली सेनाले नै केही बन्धकहरूको शव फेला पारेको थियो। गाजामा गरेको कारबाही र नाकाबन्दीका कारण इजरायलले अन्तर्राष्ट्रिय न्यायालयमा नरसंहारको मुद्दाको पनि सामना गरिरहेको छ। इजरायलले गाजापट्टीमा 16 वर्षदेखि नाकाबन्दी लगाउँदै आइरहेको छ। यस्तै एक वर्षदेखि गाजामा हमास विरुद्ध युद्धमा रहेको इजरायलको आक्रमण पछिल्लो समय लेबनानमा पनि फैलिएको छ। पछिल्ला दिनमा इजरायलले गाजासँगै लेबनानमा पनि भीषण आक्रमण गरिरहेको छ, जसका कारण पश्चिम एसियामा पूर्ण रूपको युद्ध चर्कने त्रास बढेको छ। हिजबुल्लाहका सैन्य संरचना ध्वस्त पार्न भन्दै गत मंगलबार आईडीएफ स्थल मार्गबाट लेबनान प्रवेश गरेको थियो। त्यस लगतै इरानले इजरायलमा 180 वटा क्षेप्यास्त्र प्रहार गरेको थियो। करिब एक साता लामो युद्धका क्रममा हिजबुल्लाहका 21 कमान्डर सहित कम्तीमा 250 लडाकु मारिएको इजरायल टाइम्सले दावी गरेको छ। तीमध्ये 5 जना ब्रिगेड तहका कमान्डर रहेको जनाइएको छ। हिजबुल्लाहको आक्रमणमा एक क्याप्टेन सहित 9 जनाको ज्यान गएको आईडीएफले जनाएको छ। लेबनानी अधिकारीहरूका अनुसार 2 साता यताका आक्रमणमा करिब 2000 सर्वसाधारणको ज्यान गइसकेको छ। कम्तीमा 37 गाउँ र सहरमा गरिएको आक्रमणका कारण झण्डै 12 लाख विस्थापित भइसकेका छन्। यसअघि आईडीएफले दक्षिणी लेबनानको दहियामा गरेको आक्रमणमा 1992 देखि हिजबुल्लाहको नेतृत्व गरिरहेका हसन नसरल्लाह मारिएका थिए। नसरल्लाह मारिएको भोलिपल्ट हिजबुल्लाहको दक्षिणी मोर्चाका कमान्डर नबिल काउक र कमान्डर अली कराकी पनि मारिएका थिए। त्यसअघि हिजबुल्लाहले सञ्चारका लागि प्रयोग गर्ने पेजरहरू तथा वाकीटकीहरू लेबनानका विभिन्न स्थानमा विस्फोट भएका थिए। ती विस्फोटमा 37 जनाको ज्यान गएको थियो भने 3500 घाइते भएका थिए। हिजबुल्लाह विरुद्ध लेबनानमा स्थल आक्रमण सुरु गरेपछि इरानले इजरायली भूमिमा 180 वटा ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको थियो। ती घटनापछि इजरायल, गाजा र लेबनानमा सीमित युद्ध पश्चिम एसियाभर फैलने त्रास बढेको छ। इजरायलले आफ्ना नागरिकलाई सुरक्षित राख्नका लागि हिजबुल्लाह र हमास जस्ता समूहहरूलाई पूर्ण रूपमा समाप्त गर्नुपर्ने बताउँदै आएको छ। तर पछिल्लो समय यमनी सशस्त्र समूह हुथीले पनि इजरायल विरुद्ध आक्रमण गर्न तयार रहेको चेतावनी दिएको छ। संयुक्त राष्ट्रसंघले पटक पटक गाजा र लेबनानमा युद्धविराम गर्नुपर्ने माग गर्दै आएको छ। तर त्यसको प्रतिक्रियामा इजरायलले राष्ट्रसंघका महासचिव एन्टोनियो गुटरेसलाई आफ्नो देश प्रवेशमा रोक लगाएको छ। 10 दिन अघि अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युरोपेली संघ, फ्रान्स, जर्मनी, इटाली, जापान, साउदी अरेबिया, संयुक्त अरब इमिरेट्स, बेलायत र कतारले संयुक्त विज्ञप्ति जारी गर्दै गाजामा 21 दिने युद्धविरामका लागि आग्रह गरेका थिए। तर त्यसको प्रतिक्रियामा इजरायली प्रधानमन्त्री नेतान्याहुले लेबनानमा पूर्ण शक्तिका साथ आक्रमण जारी राख्न सेनालाई निर्देशन दिएका छन्।